विभिन्न मागसहित प्रधानमन्त्री सुशीला कार्कीलाई ज्ञापन पत्र बुझाउन सिंहदरबार जाँदै गरेका जेनजी समूहलाई प्रहरीले प्रवेशमा रोक लगाएको छ। मिराज ढुङ्गानाको नेतृत्वमा गएको जेनजी समूहलाई सिंहदरबारको मुख्य प्रवेशद्वारमै प्रहरीले रोकेको हो। प्रवेश अनुमति नदिएका प्रहरीहरूले समूहका सदस्यहरूलाई जबरजस्ती धकेल्दै अनामनगर पुलतर्फ पछाडि हटाएका थिए। प्रधानमन्त्री सुशीला कार्कीका प्रमुख स्वकीय सचिव आदर्श कुमार श्रेष्ठले आफ्नै श्रीमती र नातेदारलाई जागिर दिएको विषय सार्वजनिक भएपछि केही जेनजी युवाहरू सोमबार पनि प्रधानमन्त्रीलाई भेट्न सिंहदरबार पुगेका थिए। बिहान 11 बजेतिर प्रधानमन्त्री कार्यालय पुगेका उनीहरूलाई प्रधानमन्त्री व्यस्त भएको भन्दै छुट्टै कोठामा बसालिएको थियो। त्यसपछि प्रधानमन्त्री सचिवालयका कर्मचारीले पहिले हामीसँग छलफल गरौँ अनि मात्र भेटको व्यवस्था गरौँला भने, तर कुर्दा कुर्दै साँझ 4 बज्दा पनि उनीहरूलाई भेटघाटको समय मिलेको थिएन।